त्यसमा म अध्यक्ष बन्नु पाइनँ, म त उपाध्यक्ष बन्नु पाइनँ, म पदाधिकारीभित्र म बस्नु पाइनँ भन्ने हिसाबले कुनै पनि तपाईँको चाहिँ के हामी सबैजना श्रमदाता हौँ भन्ने सोच विचार श्रम संस्कृतिमा आएपछि राख्नुपर्छ। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। अरूको आशा हेरेर बाँच्दिनँ म, जिउँदो लास भएर बाँच्दिनँ म। हाम्रो एक नम्बर प्रदेशको पदर्थ समिति सम्भवतः यही पछि गएर अनुमोदित पनि हुनुहोला। समिति गठन कार्यक्रममा आउनुहुने सबैजनालाई हार्दिक नमस्कार छ मेरो सेवा। मञ्चमा आसीन केन्द्रका केन्द्रीय श्रमदाताज्यू, उपस्थित अन्य अतिथि, पत्रकार, सुरक्षाकर्मी, धरान उपमहानगरपालिकाका नगर कमिटीका पदाधिकारी, सदस्य सबैलाई नमस्कार छ। त्यतिको बोल्दा सुनिन्छ होला नि, पछाडि सुनिन्छ? पछाडि बस्नेले यस्तो गर्न सुन्यो भने सुनिन्छ? बिचमा नबोल्नु है, बिचमा तपाईँहरू बोल्नुभयो भने सुनिँदैन कि है, बिचमा चाहिँ नबोल्नु ल। एक दुईवटा कुराहरू लाग्छ, खास त्यस्तो लामो कुरा केही पनि छैन। हामीले आज समिति गठन गर्नु छ, समय त्यसमा धेरै लाग्छ, त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुरा भन्नेवाला छैन। यहाँ आउनुहुने कति नयाँ पनि हुनुहुन्छ तपाईँहरू। अरू पार्टी र श्रम संस्कृतिमा मूलभूत कुरा के फरक छ भन्दाखेरि यो पार्टी चाहिँ श्रममा विश्वास गर्छ। तपाईँ यो पार्टीमा आउने बित्तिकै तपाईँ श्रमदाता हो। हामी एकै खालको टी सर्ट लाउँछौँ, जो मैले लाएको खालको होइन, हाम्रो सोच विचार एकै खालको हुन्छ। म चाहिँ ठुलो, त सानो, त चाहिँ ठुलो रहेछस्, म चाहिँ सानो भन्ने खालको सोच विचारबाट हामी मुक्त भइहाल्नुपर्छ। यो पार्टीमा पद भनेको जिम्मेवारी मात्रै हो, त्योभन्दा अर्को केही पनि होइन। पद भन्ने मान्छेलाई अरूले नमस्ते गर्ने, रेड कार्पेटमा हिँड्न पाउने, सोफामा बस्न पाउने भन्ने खालको स्थिति हुँदैन। मैले देखिरहेको छु थुप्रै केन्द्रको सदस्यहरू तल बसिराख्नु भएको छ, तल पर कुर्सी तान्दै हुनुहुन्छ। भनिसकेपछि केन्द्रमा बस्ने मान्छे ठुलो हुनुपर्ने, अध्यक्ष चाहिँ ठुलो हुनुपर्ने, सदस्य चाहिँ सानो हुनुपर्ने भन्ने खालको सोच विचारबाट हामी मुक्त बन्नुपर्छ। नम्बर 1, यो श्रम संस्कृति पार्टी भनेको काम गर्ने पार्टी हो। हामी यो देश पसिना बगाएर पसिनाको क्रान्ति गरेर परिवर्तन गर्न चाहन्छौँ। त्यसो भएको कारणले काम गर्नुपर्छ भन्ने बेसिक नर्म्स तपाईँहरूसँग छ भने तपाईँ असल श्रमदाता बन्न सक्नुहुन्छ। होइन म चाहिँ काम गर्दिनँ, अरूलाई काम गराउँछु, अरूलाई अराउँछु भन्ने सोच विचारका साथ तपाईँ बाँचिराख्नु भएको छ भने मलाई लाग्छ सायदै तपाईँ राम्रो श्रमदाता बन्न सक्नुहुन्छ। यो श्रम संस्कृति पार्टी यसको जन्मदाता मै हो। विचारदेखि लिएर हरेक कुरा म आफू पनि एउटा श्रमदाता हुँ भनिसकेपछि हामी सबैजना श्रमदाता हौँ भन्ने सोच विचार श्रम संस्कृतिमा आएपछि राख्नुपर्छ। पुरानाहरूलाई त मैले थुप्रै भनिराखेकै छु है, त्यसो भएको कारणले त्यो विचारबाट हामी गाइडेड हुनुपर्छ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाउने यो देश। देश आफै बन्दैन, गाली गर्दै अरूलाई हातेमालो गर्नुपर्छ आजै सच्याएर आफूलाई। श्रम गर्नुपर्छ, कर्म गर्नुपर्छ, कसको हेर्नु र कोही आस, विदेशी अरू कसैले जापानी, चाइनिज, इन्डियन आएर बचाइदिँदैन हाम्रो देशको साख। यही देशको ढुङ्गा ताली नबजाउँ, ताली नबजाउँ, टाइम वेस्ट हुन्छ, ताली नबजाउँ, त्यसले सुनिँदैन। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आउन गरौँ श्रम। रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश। यो हाम्रो शिरगीत, यो गीत तपाईँहरूले कण्ठ पार्नुपर्छ, कण्ठै पार्नुपर्छ। युट्युबमा छ होइन, कतै कतै खोजेर कण्ठ पार्नुपर्छ।
यो गीत तपाईँ श्रमदाता भने यो गीत तपाईँलाई कण्ठ पारेकै हुनुपर्छ। तपाईँले यो गीत कण्ठ पार्नु भएको छैन भने तपाईँ श्रमदाता होइन, कण्ठ पार्नै पर्छ। यो हाम्रो श्रम संस्कृति पार्टीको श्रम अभियानको शिर गीत हो, राष्ट्रिय गीत। त्यो कण्ठ पार्नु होला। हामी यो टी सर्ट, तपाईँहरूसँग टी सर्ट छ भने टी सर्ट तपाईँहरूले धारण गरेर आउनुपर्छ यस्तो कार्यक्रम होइन। श्रमदानको टी सर्ट, श्रमदाताको टी सर्ट लगाएर आउनुपर्छ। यहाँ थुप्रै मान्छेहरूले हामी नलगाई पनि आएको छौँ, नेक्स्ट टाइम लाउनै पर्छ। अनुशासन बिना पार्टी चल्दैन। यो टी सर्टमा के लेखेको छ? अघिल्तिर लेखेको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ। मेरो सोचाइमा देश बाहेक अरू थोक केही आउनु हुँदैन। मेरो बोलीबाट यो देशको बाहेक अरू केही कुरा आउनु हुँदैन। देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म देशकै लागि मर्न सकौँ। मेरो कर्ममा यो देशको कर्म हुनुपर्छ र मेरो मरणमा पनि यही देश होइन, यही देशको लागि मेरो मरण पनि हुनुपर्छ। हुन त अब मृत्यु त आफूले रोजेर पाउने कुरो होइन, होइन, बा दुर्घटनामा गइन्छ कि होइन, बा बिपी लागेर मरिन्छ, तर हाम्रो मन्त्र त्यो। पछिल्तिर लेखेको छ, म हुँ श्रमदाता, तपाईँ श्रमदाता। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। अरूको आशा हेरेर बाँच्दिनँ म, जिउँदो लास भएर बाँच्दिनँ म। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म जहाँ जान्छु श्रमले सजाउँछु परिवेशलाई। मेरो ध्येय, मेरो उद्देश्य यो देश बनाउने हुनेछ। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, फेसबुकमा कसले के भन्छ भन्ने कुरासँग वास्ता हुँदैन। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु। यो चिज देखिन्छ। यो देश तपाईँले खुद बनाउने हो, अरूले बनाउँदैन। ऐना हेर्दै ऐना हेर्दा जो देखिन्छ त्यही हो नेता, त्यही हो देश बनाउने। एकछिन एकछिन। त्यसो भएको कारणले हामीले ऐना हेर्ने, जो देखिन्छ त्यही मान्छे हो देश बनाउने चिज। त्यो खालको आत्मविश्वासले भरिएको मान्छे जो पसिना बगाउँछ, पेटको लागि श्रम गर्छ, देशको लागि श्रमदान गर्छ। हाम्रो जिम्मेवारी दुईटा छ, आफ्नो पेट मात्रै होइन, देश पनि हो। पेटको लागि श्रम, देशको लागि श्रमदान गर्ने एउटा सच्चा देशभक्त स्वाभिमानी मान्छे हो श्रमदाता। यदि त्यो स्वाभिमानी मान्छे म बन्न सक्छु भन्ने अठोट तपाईँसँग छ भने मात्रै तपाईँ श्रमदाता बन्न सक्नुहुन्छ। होइन, मलाई यो पद चाहियो, यो पद पाएँ भने म काम गर्छु, होइन भने गर्दिनँ। यो पुरानो सोचाइ हो, अरू दलहरूमा छ, हाम्रोमा होइन। हाम्रोमा तपाईँ आफै तपाईँको लिडर हो, अरू लिडर कोही पनि छैन। तपाईँको लिडर तपाईँ खुद। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु भनेपछि आफ्नै आफै रहेछ त किन यहाँ भेला भएको भन्ने प्रश्न पनि सोध्न मन लागेको सक्छ। भने यो एउटा सिस्टम मात्रै हो। यहाँ बस्ने मान्छे र ऊ त्यहाँ पर कुर्सीले नपुगेर उभिएर बसिराख्ने मान्छे मेरो लागि समान हो, मेरो लागि समान। अझ योगदान त्यहाँ उभिएर बस्ने मान्छेले गरेको छ, किनभने उभिएर बस्नु परिरहेछ, उहाँको योगदान धेरै छ यहाँ बस्नेको भन्दा। त्यसो भएको कारणले गर्दाखेरि आज हाम्रो जुन समिति बन्छ त्यसमा म अध्यक्ष बन्नु पाइनँ, म त उपाध्यक्ष बन्नु पाइनँ, म पदाधिकारीभित्र म बस्नु पाइनँ भन्ने हिसाबले कुनै पनि तपाईँको चाहिँ के अरे हामीले होइन मनमुटाव त्यो खालको चाहिँ एउटा दुखेसो हामी गर्दैनौँ भन्ने विश्वास पनि मैले लिएको छु। आज उपस्थित यहाँ उपस्थित हुनुभएकैबाट अध्यक्ष बन्ने, यहाँ हुनुभएकैबाट चाहिँ उपाध्यक्ष बन्ने, यहाँ उपस्थित नभएको मान्छे भरे भोलि आउँछ अरे भन्ने हिसाबबाट हामी समिति गठन गर्ने होइन। तर समिति गठन गर्दाखेरि होइन, धेरै ठाउँमा धेरै खालका अभ्यासहरू हामीले गर्दै आएका छौँ र देखिरहेका छौँ। धेरै खालका चाहिँ नि होइन तपाईँको चाहिँ नि अलि अनावश्यक छलफलहरूमा पनि हामी बसिरहेका हुन्छौँ, त्यो नहोस् भन्न चाहन्छु। नगर कमिटीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो दिनेश बान्धावाजी लगायत उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। आजको यो जोहो गर्नका लागि उहाँहरूले थुप्रैले तपाईँको चाहिँ के अरे हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूको लागि ताली बजाइदिनु। हाम्रो दिनेशजीलाई मात्रै होइन, दिनेशजी लगायत नगरका पदाधिकारी र तपाईँको चाहिँ सम्पूर्ण नगर कमिटीका साथै नगर सभाका सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यहाँ दुःख गर्नुभएको छ, मलाई थाहा छ। हाम्रो करुणजी र उहाँको टिम, करुणजीलाई मात्रै होइन है, फेरि करुणजी र उहाँको टिम, करुणजी, राजेश खेमदुङजी, अशोक अविरलजी लगायत सबैजनाको नाम मैले लिन के अरे भ्याइनँ, नरिसाउनु होला। उहाँहरूको लागि पनि एकचोटि ताली बजाइदिनुपर्छ। उहाँहरू केन्द्र समितिमा हुनुहुन्छ र उहाँहरूले चाहिँ नि थुप्रै जोहो गर्नुभएको छ, तपाईँहरूलाई सम्पर्क गर्ने कामदेखि लिएर सबै। र विशेष धन्यवाद म ती श्रमदाताहरूलाई दिन चाहन्छु जो दार्चुलाको ब्यास गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने माथिल्लो दुमलिङमा यतिखेर पुल निर्माण गर्ने कार्यमा श्रमदान गरिराख्नु भएको छ। उहाँहरूको लागि ताली बजाउनु अलिकति बजाइरहँ, बजाइरहँ, यो अलिक लामो बजाउनु, बजाइरहँ, एकछिन बजाइरहँ, एकछिन बजाइरहँ। धन्यवाद ती महान श्रमदाताहरू है, एक महिना प्लसबाट श्रम गरिराख्नु भएको छ। हाम्रो नवीन राई, हाम्रो प्रसाद राई लगायत त्यहाँका थुप्रै, फेरि मैले सबैको नाम लिन सकिनँ, भरे मलाई गाली नगर्नु फेसबुकमा, होइन। थुप्रै हुनुहुन्छ त्यहाँ, जो जति त्यहाँ श्रम गरेर आउनुभएको छ उहाँहरूलाई पनि धन्यवाद छ। जो त्यहाँ कन्टिन्यू श्रम गरिराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद छ। उहाँको भिडहरूमा झुन्डदै झुन्डदै आज संसद भवनभित्र छिरेको छ, राष्ट्रिय पार्टीको रूपमा उदाएको छ। ती सम्पूर्ण श्रमदाताहरूलाई म सम्झन चाहन्छु, आज हार्दिक हृदयदेखि धन्यवाद दिँदै सम्झन चाहन्छु। जो जतिले हामीलाई तमाम श्रमदानका अभियानमा सुरुदेखि यहाँसम्म है जति नै सघाए पनि, एक दिन सघाए पनि, एकछिनै सघाए पनि होइन, विभिन्न तपाईँको चाहिँ के अरे कालखण्डमा उहाँहरूले सघाउनु भएको छ। सम्पूर्ण सहयोगी श्रमदाताहरूलाई सम्झन चाहन्छु। आज तपाईँहरूको योगदानले गर्दाखेरि आज हामीले श्रम संस्कृति पार्टी निर्माण गर्यौँ र आज हामी यो प्रदेशको समिति गठन कार्यमा छौँ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र दार्चुलामा श्रमदान गरिरहनुभएका सम्पूर्णलाई हृदयदेखि मेरो तर्फबाट हार्दिक सलाम दिन चाहन्छु। अस्तिको उम्मेदवारहरू अस्ति 82 साल फाल्गुन 21 गते सम्पन्न निर्वाचनमा सहभागी बन्नुहुने सम्पूर्ण उम्मेदवारज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई पनि दिन चाहन्छु। तपाईँहरू र हामी सबैजनाले भाग लियौँ, 3जना मात्रै हामी प्रथम हुन सक्यौँ, अरू दोस्रो, तेस्रो, चौथो, पाँचौँ भयौँ। तर तपाईँहरू हारेको होइन, जनताको मत हार्दैन कहिले होइन। एकै मत मात्रै लिएको मान्छे पनि जितेकै हुन्छ। यति हो हाम्रो व्यवस्थामा पहिलो हुने, सबैभन्दा धेरै ल्याउने चाहिँ निर्वाचित हुने भन्ने व्यवस्था छ। त्यसो भएको कारणले मात्रै, तर तपाईँहरूले धेरै मानिसहरूको मन जित्न सक्नुभएको छ। यहाँ गिन्तीर म देख्दैछु है, यहाँ थुप्रैजना हुनुहुन्छ। तपाईँहरू समानुपातिक उम्मेदवार साथै प्रत्यक्षतर्फको उम्मेदवारहरू सम्पूर्णलाई म हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। समय अत्यन्तै छोटो भएको कारणले फेरि सबैसँग भेट्नुपर्ने, सबैसँग बोल्नुपर्ने भएको कारणले मैले तपाईँहरूसँग पर्सनली बसेर चिया गफ गरेर लामो गफ गर्न पाएको छैन। मलाई थाहा छ तपाईँहरूको मनभरि यति धेरै कुरा छ, हर्क साम्पाङसँग 5 मिनट भए पनि बोल्न पाऊँ भन्ने हिसाबले आउनु भएको छ, मलाई थाहा छ। तर म बोल्न भ्याइराखेको छैन होइन, नरिसाउनु होला। तपाईँले भन्न खोजेको कुरै मैले भन्न खोजेको कुरा हो, मैले भन्न खोजेको कुरै तपाईँले भन्न खोजेको कुरा है।
देश सोचिरहने मान्छेले पक्कै पनि तपाईँको मनको कुरा नै सोचिरहेको हुन सक्छ। देश बोलिरहेको मान्छेले तपाईँले बोल्न चाहेकै कुरा बोलिरहेको हुन सक्छ। देशको कर्म गर्ने मान्छेले पक्कै पनि तपाईँले गर्नु खोज्नु भएकै, देशको लागि गर्नु खोज्नु भएको समाजसेवा त्यो कर्म गरिरहेको हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि नरिसाइदिनु होला। धेरै मान्छेहरू अघि भर्खर ग्रिन टीमा पनि मसँग बात मार्न आउँदै हुनुहुन्थ्यो, मैले भरे परै गफ गर्छु है भनेर अहिले यहाँ गफ गरेको है। सधैँभरि सकारात्मक सोच विचारका साथ बाँचौँ हामी। हुँदैन नभनौँ, हुन्छ भनौँ। अँध्यारोतिर नहेरौँ, उज्यालोतिर फर्कौँ। निराशै निराशा छ जीवनमा। घरबाट सुरु हुन्छ निराशा है, घरैबाट सुरु हुन्छ। हुँदैन, सक्दैन, बिग्रिन्छ, भत्किन्छ, दुःख मात्रै पाउँछस्, यस्ता खालका नेगेटिभ कुराहरूले भरिएको छ हाम्रो समाज। त्यो समाज जुन समाजमा अँध्यारो मात्रै छ, निराशा मात्रै छ, हरेस मात्रै छ, त्यहाँभित्र तपाईँले आशा जगाउन सक्नुपर्छ। अनि मात्रै तपाईँ एउटा सच्चा श्रमदाता बन्न सक्नुहुन्छ। तपाईँहरू भनेको अँध्यारोमा बालेको दीप जस्तो हुन सक्नुपर्छ। चारैतिर अँध्यारो छ, तर तपाईँको मनभित्र उज्यालो, तपाईँको मुहारमा उज्यालोपन, तपाईँको बोलीमा आशा, तपाईँको बोलीमा भरोसा, त्यो खालको व्यक्ति हामी बन्न सक्नुपर्छ। अनि हामी परिवर्तन ल्याउन सक्छौँ। हामी परिवर्तन ल्याउनेछौँ यो देशमा। हामी परिवर्तन भएर जाने छैनौँ। अरूले हामीलाई वास गरेर होइन, नराम्रोतिर, निराशातिर, असफलतातिर, विनाशतिर होइन, हामीले अरूलाई सम्झाएर हामीले आशातिर, तपाईँको चाहिँ विश्वासतिर, निर्माणतिर, सफलता र समृद्धितिर लाग्नुपर्छ। त्यो सङ्कल्प तपाईँको मनमा छ भने मात्रै तपाईँ श्रमदाता बन्न सक्नुहुन्छ। पाउने होइन दिने, माटोले माग्दैन आफै दिनुपर्छ भन्ने भनाइ छ हाम्रो त चुनाव चिन्है माटो। त्यसले गर्दाखेरि हामी सबै दिनका लागि, यो देशका लागि दिनका लागि, यो प्रदेशका लागि दिनका लागि, यो ठाउँको लागि दिनका लागि हामी आएका छौँ। त्यसो भएको कारणले त्यो तपाईँको चाहिँ नि सेन्टिमेन्टबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मैले के अरे अनुरोध गर्न चाहन्छु। म आज ललितपुर जिल्लाको संयोजकको रूपमा काम गरिरहनु भएको छ ऋतु वर्धन राईज्यू। कहाँ हुनुहुन्छ? तपाईँ आउनु भएको छैन? तपाईँ यता आइदिनुहोस् एकछिन प्लिज। उहाँ पेसाले चाहिँ रिटायर्ड सिङ्गापुर पुलिसको तपाईँको चाहिँ सर्भिसमा हुनुहुन्छ। उहाँ अत्यन्तै तपाईँको चाहिँ के अरे राम्रो खेलाडी हुनुहुँदो रहेछ भनेर मैले थाहा पाएँ। उहाँलाई मैले सम्मान गर्छु भनेर पनि भनेको थिइनँ। एउटा खदा ल्याइदिनुहोस् त प्लिज है, एउटा खदा ल्याइदिनुहोस्। उहाँलाई खदा लगाएर सम्मान गरौँ। उहाँ एउटा खेलाडी हुनुहुन्छ, सितरियो करातेको अत्यन्तै कुशल खेलाडी। खेलाडीलाई सम्मान गर्ने, कलाकारलाई सम्मान गर्ने। ल तपाईँलाई हार्दिक बधाई है। उहाँको लागि जोरदार ताली बजाउँदै धन्यवाद छ सरलाई। यतै बस्नु, यतै बस्नु। उहाँ अत्यन्तै तपाईँको छैन के अरे श्रम गर्ने, अत्यन्तै धेरै मेहनती श्रमदाता पनि हुनुहुन्छ। उहाँ पनि दुम्लिङको त्यो तपाईँको पुल निर्माण कार्यमा अगुवाई गरेर भर्खरै मात्रै काठमाडौँ फर्किनु भएको थियो र उहाँ बिहान हामीसँगै धरान आइपुग्नु भएको छ र उहाँलाई हामीले एउटा खेलाडीको रूपमा सम्मान गरेका छौँ। अब थोरै सङ्गठनको कुरा गरौँ। अब यो सङ्गठन बनाउँदाखेरि हामीले जिल्लाबाट 7 जना प्रतिनिधि पठाइदिनुहोस् है भनेर सूचना जारी गरेका थियौँ। मलाई विश्वास छ त्यही सूचना जारी गर्नुभयो होला हाम्रो सचिवज्यूहरूले। तपाईँहरू आउनुभएको छ, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूलाई लिएर आउनुहुनेहरूलाई पनि स्वागत गर्न चाहन्छु। विभिन्न जिल्लाबाट पाल्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू अथवा श्रमदाता बन्छु भनेर अठोट लिएर आउनुहुने सच्चा महानुभावहरू सबैजनालाई मेरो हृदयदेखि नै स्वागत गर्न चाहन्छु धरान उपमहानगरपालिकामा हाम्रो यो कार्यक्रममा। तपाईँहरूमध्ये कोही पदाधिकारी बन्ने आकांक्षा राख्नु भएको होला, होइन? त्यो सबै कुराहरू एकछिन हामी बन्द सत्र सुरु गर्छौँ। म यो बोलिसक्ने बित्तिकै त्यस पछाडि हामी जानेछौँ।
सहमतिबाट जुट्यो भने जुटिहाल्यो, नत्र सानो होइन प्रतिनिधिहरू मध्येबाट नै एउटा सानो लोकतान्त्रिक अभ्यास गर्नुपर्छ होला। हामीले त्यो सेतो खाम ल्याउनु। अध्यक्ष एकजना भइहाल्नुभयो, 4जना उपाध्यक्ष, एकजना सचिव, 4जना सहसचिव, एकजना कोषाध्यक्ष, एकजना सहकोषाध्यक्ष, एकजना प्रवक्ता र एकजना सहप्रवक्ता गरेर पदाधिकारीहरू चयन गर्नेछौँ। र एउटा जिल्लामा कम्तीमा एकजना पदाधिकारी हुनुहुनेछ। जम्मा 15 जना पदाधिकारी मध्ये अब 14 जिल्ला छैन हाम्रो, 14मा एकजना चाहिँ एउटा जिल्लामा हाम्रो पदाधिकारी हुनेछ। 113 जनाको हामी चाहिँ नि पदाधिकारीहरू सहित 113 जनाको सदस्य के अरे समिति गठन गर्नेछौँ। 98 जना चाहिँ हाम्रो सदस्यहरू हुनुहुनेछ। यो धेरै इको भयो, गीत गाउनु पर्ने होइन मैले है, एकछिन भरे गीत गाउने बेलामा मात्रै त्यो छ। 33% महिलाको सहभागिता हुनु जरुरी छ, किनभने त्यो हाम्रो संविधानमा व्यवस्था भए अन्तर्गत हुनेछ। र 113 जनाको सदस्य के अरे समिति हामी बनाउनेछौँ भने 133 जनाको चाहिँ सभा बनाउनेछौँ। त्यो 113 जना प्लस 20 जना थपेर चाहिँ नगरसभा चाहिँ 133 जनाको बनाउनेछौँ भन्ने मैले प्रस्ताव यहाँ राखेँ। र थुप्रै कुराहरू छन्, अब पार्टीको कुरा मात्रै गर्यो एउटा होइन, यो इको आयो, अब यो अलिक धेरै इको आयो, थोरै घटाइदिनु ल, गीत गाउने बेला चाहिँ इको थपिदिनु, स्वर राम्रो छैन नि त, त्यसले कभर गर्छ। र अब अलिकति हाम्रो देशमा के हुँदैछ भन्ने बारेमा पनि मेरो मुखबाट पनि केही सुन्नु मन परेको होला। म बोलिरहने फेसबुकभरि संसदमा बोलिराख्ने मान्छे हो, नबोल्ने मान्छे होइन। फेरि बोल्दै नबोल्ने मान्छेहरू पनि छन् हाम्रो देशमा। तपाईँले देखिराख्नै भएको छ देशमा अहिले स्थिति अलिकति चाहे जस्तो भइराखेको छैन, विधिबाट चलिराखेको छैन। हाम्रो संसदको कुरा गरेको, प्रधानमन्त्रीज्यू आउनुहुन्न, अनि फलानालाई नजाई तँ गइदिए भनेर अरू अरू मान्छे पठाइराख्नुहुन्छ, उहाँलाई जसरी पनि ल्याउनुपर्छ भनेर म चाहिँ कराइरहन्छु होइन। र त्यो खालको स्थितिबाट गुज्रिरहेको छ संसद। सत्ता चलाउने पार्टीले 2/3 नजिकको बहुमत प्राप्त गर्दाखेरि पनि सदन नलगाउने, अध्यादेशबाट चल्ने भन्ने हिसाबले अहिले प्रधानमन्त्रीज्यू चाहिँ सदनदेखि डराइराख्नु भएको छ, जनतादेखि डराइराख्नु भएको छ। कोही बैठकमै आउनुहुन्न, एकदम उहाँको सातो गइहाल्छ बैठक गर्ने बित्तिकै। त्यो खालको स्थितिमा देश चलिराखेको छ, राम्रो तरिकाले चलेको छैन, विधिबाट चलेको छैन। हामी संसदलाई विधि विधानबाट चलाउँछौँ, विधि विधानबाट चल्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ, किनभने विधिबाट चलेन भने देश रहँदैन, अराजकताले खर्लप्पै निल्छ देश, भोलि जसले जे गर्दा पनि हुन्छ भन्ने स्थिति भयो भने ल एन्ड अर्डर होइन भएन भने शान्ति सुव्यवस्था हुँदैन, देश रहन सक्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि म यो कार्यक्रमबाट पनि अब हुन त सुन्नुहुन्न उहाँले होइन, सदनमा पनि के हुँदैछ भन्ने लाइभ हेरिराख्नुहुन्छ कार्यक्रम, यहाँदेखि त्यही छ, अफिस चाहिँ फेरि हाम्रो जोडिएको जस्तो छ, आउनुहुन्न एक मिनटको बाटो पनि कुन दिन यसो चाहिँ नि होइन बाटो खर्च पठाइदिनु कि भन्दैछु, साथी पनि हो एक समयको। त्यसले गर्दाखेरि अब यो बाट भनेको कुरा त के सुन्नुहुन्थ्यो होला र, तथापि मैले उहाँलाई यहाँबाट पनि फेरि एकचोटि आफ्नो कर्तव्य पुरा गर्नको लागि रिमाइन्ड गर्न चाहन्छु। अब हाम्रो देशमा अहिले यतिखेर सबैभन्दा ठुलो समस्या चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबासी है, उनीहरूलाई चाहिँ सरकारले आज नोटिस टाल्दिने अनि भोलि बिहान म आइपुग्छु सरिहाल्नु भन्ने हिसाबले चाहिँ तपाईँको उर्दी जारी गरेर घर भत्काउने, बस्ती भत्काउने भन्ने कुरा जुन छ त्यही कुरा चाहिँ मलाई सोध्छ भनेर प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ संसदमा नआउनु भएको जस्तो मलाई लाग्छ होइन। त्यो समस्या छ। म सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण श्रम संस्कृतिका श्रमदाताहरू अहिले यहाँ उपस्थित हुनुभएका मात्रै होइनौँ हामी, यो कोही कोही गर्यो होइन, सबैजना पूर्वदेखि पश्चिमसम्मका श्रमदाताहरूलाई म भन्न चाहन्छु, सुकुम्बासीहरूको पक्षमा उभिनुहोस्। गरिबको पक्षमा उभिनु नै श्रम संस्कृतिको सार हो है। गरिबलाई बचाउनुपर्छ, मान्छेलाई बचाउनुपर्छ भन्ने हाम्रो मनसाय हो, एजेन्डा हो, निर्देशन हो। त्यसलाई अब तपाईँहरूले पनि पालना गर्नुहोस्। तपाईँहरूको पालिकामा यदि त्यो खालको समस्या भयो भने त्यसमा तपाईँले होइन सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, गरिब दाजुभाइ दिदीबहिनीहरूको पक्षमा तपाईँले खेल्नुपर्ने सम्पूर्ण खालको भूमिका खेल्नुहोस्, म त्यो भन्न चाहन्छु। र यो खालको स्थिति छ देशमा, जो हामीले देखिरहेको भोगिरहेकै छौँ। बाँच्न पाउने अधिकार सबैको हुन्छ, तर हाम्रो घर कसैले भत्काइदिन्छ भने पक्कै पनि त्यसलाई चाहिँ हामीले ठुलो ठुलो हेरेर बस्न पनि सक्दैन है। श्रम संस्कृतिले निमुखाको लागि बोल्छ है। तपाईँ आफ्नो पेटको लागि होइन, देशको लागि बोल्नुपर्छ होइन। पेटको लागि मात्रै त भोक लाग्दाखेरि पालिराखेको गाई बस्तु पनि कराउँछ, भा भा गरेर कराउँछ होइन। ए मेरो गाई बस्तु के भन्छ अरे, भोक आएछ तिर्खा आएछ भने हामी चारो लाउँछौँ। सो भएको कारणले त्यो खालको चाहिँ होइन यदि समाजमा भइराखेको छ भने नेतृत्वदायी भूमिकामा तपाईँहरू उत्रिनुपर्छ। त्यो निर्देशन दिन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। र हामीले आज बनाउन लागेको समितिको लागि अब हामी तयार गर्छौँ। पानीहरू त्यतातिर आएको होला होइन। म्यानेजमेन्टमा लाग्नुहुने साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाहिरबाट आउनुभएको छ, उहाँहरूलाई होइन चिया पानी के छ त्यहाँ होइन। दिनेशजी कता जाने, दिनेशजी कता हुनुहुन्छ, कता छ के छ होइन, त्यो पनि यसो हेर्नुहोला। धरानका टिमहरूले होइन विशेष गरी दुःख गर्नुपर्छ, सबैले दुःख गर्नुपर्छ। मैले पनि सुख गरेको छैन होइन, मैले सुख गरेको छु त छैन, हामी सबैले दुःख गर्नुपर्छ। मैले चाहिँ यस्तो दुःख गरेँ भन्ने गुनासो गर्दैन श्रमदाताले है, यो म भन्न चाहन्छु। र अन्त्यमा फेरि पनि मैले भन्न चाहन्छु, श्रमदाता त्यो हो जो दिनका लागि आएको छ, लिनका लागि होइन। देशलाई हामीले दिन्छौँ, जे सक्छौँ दिन्छौँ है। त्यो एउटा समर्पण र त्याग योगदानको भावबाट चाहिँ भावनाबाट चेतनाबाट यहाँहरू उठेर आउनुभएको हो भन्ने विश्वास लिन चाहन्छु। र यति भने मैले। र अब हामी हाम्रो कार्यक्रम समापन त भरे अब यो समिति घोषणा गरेर बधाई दिएर समापन गर्नेछौँ। अब सानो हामी ब्रेक जस्तो लिन्छौँ। त्यो ब्रेकमा चाहिँ तपाईँहरू कुन कुन जिल्लाबाट आउनुभएको छ, हाम्रो समिति।